यति बेला हामी काठमाडौँका मेयर बालेन शाहले ल्याएको केही परिवर्तनहरूको बारेमा सानो भिडियो लिएर आएका छौँ। यति बेला काठमाडौँ उपत्यकामा विभिन्न किसिमका बोट बिरुवाहरू लगाउने कार्यहरू तीव्र गतिमा अगाडि बढिरहेको छ भने गार्डनहरूको निर्माण पनि तीव्र गतिमा अगाडि बढाएको छ। बोट बिरुवाहरूमा मौसम अनुसारको फुलहरू फुल्नाले काठमाडौँ उपत्यका नै अझ सुन्दर छाएको छ। मेयर बालेन शाहको काम तपाईहरुलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला र भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक पनि दिनुहोला र भिडियोलाई सेयर पनि गरिदिनुहोला ताकि अन्य क्षेत्रका मेयरहरूले पनि काठमाडौँका मेयर बालेन शाहबाट केही कुराहरू सिकुन् र अन्य क्षेत्रमा पनि यस्तै किसिमको कार्यहरू हुँदै जाओस्। काठमाडौँका मेयर बालेन शाह यति बेला काठमाडौँ उपत्यकालाई कसरी अझ सुन्दर बनाउन सकिएला भनेर कसरतमा लागि परिरहेका छन्। वाल गार्डनको निर्माण, पार्कहरू बनाउने, शौचालयको निर्माण र खानेपानीको व्यवस्थापन सँगसँगै काठमाडौँ उपत्यकामा यतिखेर सडकहरूको कालोपत्रेको कार्यलाई पनि तीव्र गतिमा अगाडि बढाइरहेको छ। बाटोको छेउछाउमा बोट बिरुवाहरू लगाउने कामलाई अगाडि बढाएको छ। यस्ता लगाएका बोट बिरुवाहरूमा मौसम अनुसारको फुलहरू फुल्ने भएकाले यति बेला काठमाडौँ उपत्यका नै रङ्गीचङ्गी भएको छ भने बाटोमा हिँड्ने पैदल यात्रुहरूलाई पनि गर्मीयाममा शीतलता दिने र मौसम अनुसारको फुलहरूले गर्दाखेरि बाटोमा हिँड्ने पैदल यात्रुहरूलाई पनि अझ मोहित पार्ने काम गरेको छ। पक्कै पनि यसरी सबै क्षेत्रको सबै सडकहरूमा बोट बिरुवाहरू लगायो भने पक्कै पनि सबै सडकहरू अझ सुन्दर देखिनेछन् र पैदल यात्रुहरूलाई यस्ता सडकको छेउछाउको फुलहरूले गर्दाखेरि अझ मोहित पार्नेछ। बालेन शाहको काम तपाईहरुलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट भने गर्न नभुल्नुहोला। यति बेला तपाईहरु देख्न सक्नुहुन्छ काठमाडौँ उपत्यकाको सडकको छेउछाउमा विभिन्न किसिमका बोट बिरुवाहरू लगाएका छन्। यस्ता बोट बिरुवामा चाहिँ मौसम अनुसारको फुलहरू फुल्ने गरेका छन्, जसले गर्दाखेरि उपत्यका नै यति बेला रङ्गीचङ्गी र हरियालीले छाएको छ भने बाटोमा हिँड्ने पैदल यात्रुहरूलाई पनि यस्ता फुलहरूबाट मोहित हुने र राम्रो देखेको छ। मेयर बालेन शाहलाई यति राम्रो कामको लागि धेरै धेरै।